इक्जाम दिनको लागि इक्जाम हलतिर जान्छु। जब रुखको फेदमुनि जब लाइनमा बसेको हुन्छ, त्यहाँ धेरै कुराहरू दिमागमा खेलिरहेको हुन्छ, मन आत्तिएको हुन्छ, हतासिएको हुन्छ, के हुने होला, कस्तो हुने होला, मनमा धेरै तनाव हुन्छ। कतै कोरियन भाषामा पास भएर कोरिया जानको लागि भनेर घरबाट सुरु गरेको यात्रा कतै यही हलबाटै टुक्रिने त होइन, कतै यही हलबाटै यात्रा तोडिने त होइन, कतै यही हलबाटै यात्रा रोकिने त होइन। खुट्टा थरथर कामिरहेको हुन्छ। जब इक्जाम हलभित्र छिर्छु तब पनि ओहो, मेरो भाग्य बनाउने दिन नै यही हो भन्दै पशुपतिनाथ र सुपादेवले सम्झिँदै अनि टेबललाई ढोग्दै, ट्यापलाई ढोग्दै म बेन्चमा बस्छु। जब सरहरूले त्यहाँको बारेमा सब कुरा बताउनुहुन्छ, इक्जाम कसरी दिने भन्ने कुरा मस्तसँग ध्यानसँग सुनिरहेको हुन्छु। कतै केही कुरामा मिस्टेक भयो भने त बर्बाद हुन्छ भन्ने तनाव लिइरहेको हुन्छु। जनतन इक्जाम त सुरु भयो। 1 नम्बर क्वेसन, 2 नम्बर क्वेसन भन्दै 2, 3, 4वटा क्वेसन त सजिलो आएको थियो। जब एक दुईवटा क्वेसन अप्ठ्यारो पर्छ तब मन हतारिन्छ, तब मन आत्तिन्छ, अब के गर्ने होला त, म पास भएन भने त म बर्बाद हुन्छु। आजसम्म गरेको मेहनत, घर परिवारले गरेको त्यत्रो आशा, आफ्ना साथीहरूले गरेको आशा, ओहो परीक्षा दिन गएको छ, पास त अवश्य पनि हुन्छ। म डर लागेको हुन्छ। इक्जामको एक एक क्वेसन पढ्दै गर्दा, एक एक अप्सनहरू पढ्दै गर्दा यति धेरै आत्तिएको हुन्छु, मन यति धेरै तीव्र रूपमा चलेको हुन्छ, दिमाग यति धेरै आत्तिएको हुन्छ। तर पनि भगवान भरोसा भन्दै आफूले एक वर्षसम्म पढेको मेहनतमा भन्दा पनि भगवानलाई भरोसा गर्दै इक्जामको क्वेसनहरू गर्दै गइरहेको हुन्छु। जब रिडिङ सकिन्छ, लिसनिङ सुरु हुन्छ। जब लिसनिङ सुरु हुन्छ, लिसनिङ सुन्नको लागि प्रयोग गर्ने एउटा हेडफोनमा आवाज नै आउँदैन। अब यति धेरै आत्तिन्छु म, यति धेरै आत्तिन्छु, होइन म त आज फेल नै हुन्छु होला। हेडफोनले पनि साथ दिएन। जनतन यति धेरै फोकस गर्दै जब क्वेसन गर्दै गइरहेको हुन्छु, गर्दै गइरहेको हुन्छु, जे त होला होला, अब चेन्ज गर्दैन, जति मैले पढेको थिएँ त्यो मैले गरेँ, अब सबमिट गर्छु भन्दै म आत्तिएको थिएँ। तर पनि एकपटक फेरि रिभिजन गरेँ अनि समय सकिँदै थियो, मात्र 7-8 सेकेन्ड मात्र बाँकी थियो। होइन, मैले मेहनत गरेको म आफै सबमिट गर्छु भनेर सबमिट गरेँ। जब 40 आउँछ त्यसपछि म यति धेरै खुसी, यति धेरै खुसी, म उडौँ उडौँ जस्तो लाग्यो। ओहो, अहिलेसम्म गरेको मेहनत, अहिलेसम्म गरेको दुःख, मैले सफलता पाएँ। त्यसपछिको प्रोसेस के होला मलाई मतलब थिएन, म पास भएँ। अब त जसरी भए पनि कोरिया जानुपर्छ। ओहो, आजसम्म गरेको मेहनत मैले